लाई वेट गरिरहेको छौँ। उहाँ आइपुग्नु आँट्नुभयो। सो हामी सबैजनाले उहाँलाई welcome गर्नु फुल बिजनबारी गोक समष्टिमा उहाँलाई welcome गर्नु हामी उहाँलाई पर्खिरहेको छौँ।
भूपीजी, अलिकति तपाईँले यो जामुनीको विषयमा तपाईँलाई याद होला कि पहिला कस्तो राम्रो टुरिज्म बनिने थियो, अहिले यो काम पेन्डिङमा छ, के छ तपाईँहरूको यो?
यो त अब टुरिज्म सेक्टरले हेरिरहेको छ। यो यता हाम्रो चुङथुङ यता अर्को समष्टि पर्छ, हामी चाहिँ यहाँ ब्रिजदेखि यता टकभर समष्टि पर्छ, हामी चाहिँ यता हो। सो त्यहाँको रिप्रेजेन्टेटिभलाई त्यहाँको बारेमा प्रपर याद हुन्छ हामीलाई भन्दा चाहिँ।
यो डेभलप भयो भने चाहिँ अझै राम्रो होला कि?
जुन चाहिँ प्रकारले है जनगुनासो पनि पुरा रहेको छ नि, यो एरिया चाहिँ ओभर स्याडो भइरहेको छ होइन, अलिकति पोलिटिकल भिक्टिमाइज पनि भइरहेको छ भनेर त्योमा चाहिँ के भन्नु चाहनुहुन्छ?
पोलिटिकल भिक्टिमाइज भन्दा पनि अब टुरिज्मको आफ्नो फन्ड हुन्छ, अब त्यो फन्ड स्पेन्ड गर्ने अब उहाँहरूको के छ त्यसमा मलाई याद छैन। त्यो त अब उहाँहरूको कन्सर्न डिपार्टमेन्टमा तपाईँहरूले सोध्यो भने चाल पाउनुहुन्छ। तर अब हामीलाई पनि देख्दा त नराम्रो लाग्छ, तर अब यसको के न के उहाँहरूले सोच्नु भएको होला। अब त्यो प्रपर ठाउँमा गएर तपाईँहरूले सोच्नु भयो भने त्यसको सायद आन्सर तपाईँहरूले पाउनुहुन्छ।
अब तपाईँ you being के सभासद होइन, यो एरियाको लागि चाहिँ इन फर्दर के सोच्नु भएको छ?
फर्दरको त हामी त जस्तो अब बाटोहरू हाम्रो जे जे छ, हामी त एभ्री इमर्जेन्सीमा हामी यहाँ त आइरहेको नै छौँ।
हुन्छ, thank you.
जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र साँचो नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र साँचो नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। अनित थापालाई छैन, सुक्दैन, सुक्दैन।
टुरिज्म स्पट धेरै लामो समयदेखि यसलाई थाँतीमा रहेको थियो, नयाँ नवीनीकरण गरिन्छ भन्ने कुराहरू पनि भइरहेको छ नि। तपाईँ आज यही समिपमै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
अब नवीकरण भन्दा पनि अब यो यसको स्थिति निकै बिग्रेर गएको छ र हामीले यसलाई पनि अब अलिक इन्भेस्टर्सहरू खोज्दैछौँ, प्राइभेट इन्भेस्टर्सहरू। प्राइभेट इन्भेस्टर्सहरू आयो भने चाहिँ उहाँहरूले यसलाई स्याहार्छ पनि राम्रोसँगले, बनिन्छ पनि, अनि रेभेन्यू पनि आउँछ, सरकारको पैसा पनि जाँदैन। हामीले धेरै ठाउँमा यस्तो प्राइभेट इन्भेस्टरसँग बात भइरहेको छ र ठुलो प्राइभेट इन्भेस्टर हामी ल्याउँछौँ यहाँ पनि।
जुन चाहिँ प्रकारले है यहाँनिर जनगुनासो पनि रहेको छ नि, यसलाई अलिकति ओभरलुक गरिरहेको छ होइन, किनभने जुन चाहिँ तपाईँहरूले के भन्छ यो डेभलपमेन्टको कुरा गरिरहनु भएको छ, यसलाई अलिकति छोडिरहेको छ भन्ने पनि कुरा चलिरहेको छ, किन होला त्यस्तो चाहिँ अलिकति?
डेभलपमेन्ट 3 वर्षमा सक्दैन सबै कुरो गरेर। हामी इलेक्सन्स लडेको र जितेको र यो पोजिसनमा आएको 3 साढे 3 वर्ष भयो। So it's a gradual process. Development चाहिँ हेर्नुहोस्, सबै कुरो एकैचोटि हुँदैन, it will gradual process. सबैको प्लानिङ हुन्छ, प्रोसेस हुन्छ, अनि समय लाग्छ र बिस्तारै बिस्तारै हुँदै जान्छ।
त यो क्षेत्रको लागि के?
तपाईँहरू डेभलपमेन्टै हेर्नु जान्छ भने गाउँ गाउँ जानुहोस्, हिजो नभएको बाटो तपाईँहरू सिङबारीदेखि ओह्रालो आउनु भएन अहिले तपाईँ, पहिला कस्तो थियो त्यो बाटो, अहिले तपाईँहरू कति स्मुथसँगले आउनु सक्नुहुन्छ।
होइन, यो this being the tourist spot नि त होइन।
I understand, तर त्यो त डेभलपमेन्ट हो, जहाँ पनि डेभलपमेन्टै त हो। So it's a gradual process. So बिस्तारो बिस्तारो सबै समयअनुसार बनिँदै जान्छ। Thank you.